Calls in advance. यो एडभान्स भनेको के हो त भन्दा अगाडि नै है, कुनै किस्ता हामीले मागेका छैनौँ तर कुनै सेयर होल्डरले त्यो किस्ताको पैसा माग्नुभन्दा अगाडि नै कम्पनीलाई दियो अथवा तिर्यो भने नि त्यो पैसालाई हामी कल्स इन एडभान्स भन्छौँ है त। अब यसको बारेमा हामी अझै यो क्वेसनबाट है क्वेसनलाई सोलुसन गर्दै यहाँबाट बुझौँ है त। Question number 5. HGA company has authorized capital of rupees 40 lakh divided into 40,000 shares of rupees 100 each. It issued, invited, offered 10,000 shares to the public at 5% discount, payable as follows. On application rupees 50, on allotment rupees 25, on first call rupees 15, on final call rupees 5. All the shares were subscribed and allotted. All due money was received. हेर्नुहोस् त, यहाँसम्म चाहिँ हाम्रो है यहाँदेखि यहाँसम्म योभन्दा अगाडिका क्वेसनमा हामीले जे पढेका थियौँ ठ्याक्कै त्यस्तै छ कि छैन? छ। मैले यहाँ बुझाइराख्नुपर्छ पर्दैन है त। तपाईँहरू नयाँ हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नु होला, त्यहाँ सबै कुरा एक्सप्लेन गरेको छु। अब आजको मेरो टपिक चाहिँ आज मैले तपाईँहरूलाई बुझाउने के हो त भनेपछि यहाँदेखि हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्मको पार्ट यो हो आजको मेन कुरो है त। अब यहाँ छ हेर्नुहोस्, a shareholder Mister Hari who hold 1000 shares paid entire amount along with allotment money. कुरो बुझ्नुभयो? ल हेर्नुहोस् त है, हरिले पेड इन्टायर अमाउन्ट, हेर्नुहोस् त, पेड इन्टायर अमाउन्ट, यो इन्टायर भनेको जम्मै है, यो सबै पैसा है कहाँ तिर्दियो भन्छ त एलोटमेन्ट मनीमै तिर्दियो, एलोटमेन्टको किस्तामै तिर्दियो भन्छ। कुरो बुझ्नुभयो? भनेपछि फर्स्ट एन्ड फाइनल कलको पैसा मागेको थिएन तर पनि यो हरि भन्ने मान्छेले एलोटमेन्टमै जति बाँकी थियो त्यो सबै पैसा तिर्दियो। हो, यो केसलाई हामी भन्छौँ कल्स इन एडभान्स। कुरो बुझ्नुभयो? अझै हामीले यसलाई यसरी बुझ्न सक्छौँ है त। हामीलाई थाहा छ कि है यो किस्ताहरू जुन इन्स्टलमेन्ट छ यिनीहरूको के हुन्छ, डेट हुन्छ है, डिफ्रेन्ट डेटका डिफ्रेन्ट किस्ताहरू हुन्छन्। मानिलिउँ यो एप्लिकेसनको किस्ता जनवरी 5 को, कहिलेको रे? जनवरी 5 को है। अनि यो एलोटमेन्टको किस्ता फेब्रुअरी 10 मा हो रे, फेब्रुअरी 10 मा हो। अनि यो फर्स्ट कलको जुन किस्ता छ यो किस्ता कहिले माग्ने हो त भन्दा मार्च 2 मा हो रे, मार्च 2 मा। अनि यो फाइनल कलको किस्ता चाहिँ हाम्रो जुलाई 5 मा हो रे। ल हेर्नुहोस् त, यो किस्ताहरू हुने होइन त। कम्पनीले पैसा माग्दाखेरि एउटै डेटमा नमागेर डिफ्रेन्ट डेटमा के गर्छ त पैसा उठाउने गर्छ, जसलाई हामी के भन्छौँ, किस्ता भन्छौँ है त। अब कुरो बुझ्नुहोस् है त, यो हरि भन्ने जुन ओनर छ यो ओनरले एलोटमेन्टमा हेर्नुहोस् त, एलोटमेन्टमा सबै पैसा तिर्नु भनेको है यो 25 तिर्यो नै, साथसाथै उसले जम्मै पैसा तिर्यो भन्नुको अर्थ यो 15 प्लस 5 यो किस्ताको पैसा पनि तिर्यो है भनेको। सबै पैसा तिर्नु भनेको फर्स्ट कलको 15 रुपियाँ र फाइनल कलको जुन 5 रुपियाँ छ यो पनि तिर्यो भनेपछि एलोटमेन्टमै उसको बाँकी जति पैसा थियो त्यो सबै तिर्यो भन्छ। कुरो बुझ्नुभयो? हो। अब हेर्नुहोस् त, यहाँ मागेको कति हो? 25 हो नि त, एलोटमेन्टको किस्ता मागिरह हो नि त कम्पनीले। हो। अब यहाँ के गरिदियो हरि भन्नेले भनेपछि 25 रुपियाँको साथसाथै उसले फर्स्ट कल र फाइनल कलको 15 र 5 गरेर 20 रुपियाँ पनि तिर्दियो। हो, यो 20 रुपिसलाई हामी भन्छौँ कल्स इन एडभान्स। कुरो बुझ्नुभयो? 25 कल्स इन एडभान्स भएन, यो त मागेको हो नि, त्यही भएर यो कल्स इन एडभान्स भएन। तर एलोटमेन्टमा नमागेको पैसा भनेको त यो 20 15 प्लस 5 20 हो नि त। हो, यो पैसा पनि तिर्दिन्छ भने यसलाई भन्छ हामी कल्स इन एडभान्स। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् है त, यो कल्स इन एडभान्सको अकाउन्टिङ ट्रिटमेन्ट के हुन्छ त भन्दा जुन इन्स्टलमेन्टमा एडभान्स पायो नि हो त्यसको रिसिभ इन्ट्रीको है, त्यो इन्स्टलमेन्टको रिसिभ्ड इन्ट्रीको क्रेडिटमा राख्ने। कुरो बुझ्नुभयो? अनि त्यसपछि कल्स इन एडभान्सलाई डेबिट गर्दै जाने, एडभान्सलाई डेबिट गर्दै जाने। ठिक छ? के रहेछ? जुन इन्स्टलमेन्टमा हामीले पैसा पायौं एडभान्सको पैसा, त्यो इन्स्टलमेन्टको रिसिभ इन्ट्रीको क्रेडिटमा राख्ने पाउँदाखेरि, अनि त्यसपछि हेर्नुहोस् त कल्स इन एडभान्सलाई डेबिट गर्दै जाने। अब हेर्नुहोस् है, यो एडभान्सको एमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of shares paying advance into rate of advance. कुरो बुझ्नुभयो? हेर्नुहोस् है त, अमाउन्ट कसरी क्यालकुलेट गर्ने रहेछ हामी? जुन सेयरहरूले है, जतिवटा सेयरले एडभान्समा तिरेको थियो नि, एडभान्समा हो ती सेयर, जस्तो यहाँ कति छ 1000 छ, इन्टु रेट अफ एडभान्स पाउँदाखेरि 20ले, अनि त्यसपछि चाहिँ हामीले 15 5 गर्दै डेबिट गर्नुपर्छ। कुरो बुझ्नुभयो? सुरुमा क्रेडिटमा कति, जतिले पाएका थियो त्यतिले क्रेडिट गर्नुपर्छ, पछि चाहिँ हामीले 1000 इन्टु 15 1000 इन्टु 5 गरेर डेबिट गर्दै जानुपर्छ। कुरो बुझ्नुभयो? ल, अब यसलाई हामी सोलुसन गरौँ, त्यहाँबाट अझै यसलाई क्लियर पार्न सक्छौँ। अहिले हामीलाई सोधेको के छ त भन्दा required journal entries for share application, share allotment and share first and final call. कुरो बुझ्नुभयो? ल, अब हामी सोलुसनतिर जाउँ। यहाँ हामी सोलुसन भनेर लेखौँ है त। अब जर्नल एन्ट्रिजको फर्मेट गरौँ। जर्नल एन्ट्रिजको टपमा हामीले के लेख्नुपर्छ? Journal entries in the book of HGA company हो। फर्मेट गर्ने, फर्मेटको फर्स्ट कोलम छ डेट, त्यसपछि पार्टिकुलर्स, त्यसपछि एलएफ, डेबिट, क्रेडिट, रुपिस। कुरो बुझ्नुभयो? ओके, अब हामीले यहाँ ए भनेर लेखौँ। एमा हामीलाई सोधेको के छ? एमा हामीलाई सोधेको छ सेयर एप्लिकेसन। यहाँ सेयर एप्लिकेसन भनेर लेख्ने है। सेयर एप्लिकेसनको पहिलो एन्ट्री हुन्छ रिसिभ इन्ट्री। रिसिभ इन्ट्री के हुन्छ? Bank account debit to share application account. यसको न्यारेसन योभन्दा अगाडिको क्वेसनमा लेखे जस्तै लेख्नु होला है त। हामी धेरै क्वेसनहरू गरिसकेका छौँ। अब यसको दोस्रो एन्ट्री हुन्छ ट्रान्सफर एन्ट्री। ट्रान्सफर एन्ट्री के हुन्छ? Share application account debit to share capital account. यसको पनि न्यारेसन पहिलाको जस्तै गरेर लेख्नु होला है त। ओके, अब अमाउन्ट क्यालकुलेसन गरौँ। हेर्नुहोस् त, अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ? नम्बर अफ सेयर्स एप्लाइड कति हो? 10,000। 10,000 into rate of application कति हो? 50। कति हुन्छ? 5 लाख। क्रेडिटमा 5 लाख छ भने डेबिटमा पनि कति हुन्छ? 5 लाख। अब हेर्नुहोस् त, जति एप्लिकेसन माथि हुन्छ त्यति नै एप्लिकेसन तल हुन्छ, कति? 5 लाख। अब डेबिटमा 5 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? 5 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? ल, अब कुन एन्ट्री बनाउने? बी। बीमा के भनेको छ हेर्नुहोस् त, सेयर एलोटमेन्ट। यहाँ बी भनेर लेख्ने, सेयर एलोटमेन्ट भनेर हेडिङ दिने। सेयर एलोटमेन्टको पहिलो एन्ट्री हुन्छ ड्यु एन्ट्री। ड्यु एन्ट्री के हुन्छ? Share allotment account debit to share capital account. अब हेर्नुहोस् क्वेसनमा खै डिस्काउन्ट प्रिमियम केही छ कि? छ। हेर्नुहोस् त, 5% डिस्काउन्ट भनेको छ नि, हो डिस्काउन्ट छ भने हामीले कहाँ राख्नुपर्छ? एलोटमेन्टको ड्यु एन्ट्रीको डेबिटमा राख्नुपर्छ, discount on issue of shares भनेर। यसको न्यारेसन पहिलाको जस्तै गरेर लेख्नु होला है त। ठिक छ। अब हेर्नु है त, यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ। पहिला सेयर एलोटमेन्टको अमाउन्ट क्यालकुलेसन गरौँ। सेयर एलोटमेन्टको अमाउन्ट कसरी क्यालकुलेट गर्छ हामी? नम्बर अफ सेयर्स इस्युड कति? 10,000 इन्टु रेट अफ एलोटमेन्ट कति? 25। कति हुन्छ? 2,50,000। अब हेर्नुहोस् त, अब डिस्काउन्ट अमाउन्ट क्यालकुलेसन गरौँ। डिस्काउन्ट अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ? Number of shares issued into rate of discount भनेको 5 हो कि होइन? हेर्नुहोस् त, 5% भनेको पार भ्यालुको 5 हो नि होइन? कति? 50,000। अब डेबिटमा 3 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? 3 लाख नै हुन्छ। यो त हामीले धेरैचोटि गरिसकेको छौँ है, यो म बुझाइरहेको जरुरी छैन यहाँ है। तपाईँ नयाँ हुनुहुन्छ भने योभन्दा अगाडिको क्वेसनहरूलाई हेर्नु होला, त्यहाँ भिडियोहरूलाई हेर्नु होला, त्यहाँ सोलुसन सबै छ। अब हेर्नुहोस् त, सेयर अलटमेन्टको ड्यु इन्ट्री पछि अब कुन इन्ट्री आउँछ? Receive entry. Receive entry के हुन्छ? Bank account debit to share allotment account. अब हेर्नुहोस् है त, यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ है, एकदमै इम्पोर्टेन्ट कुरा। यो क्वेसनको मेन कुरो भनेको यही छ। म यहाँ चस्मा लगाइदिन्छु है त, एकदमै इम्पोर्टेन्ट कुरा। अब यहाँ चाहिँ कल्स इन एडभान्सको कुरो, यसको बारेमा हामीले योभन्दा अगाडि पनि सुरुमा पनि यसको बारेमा छलफल गरिसकेका छौँ होइन त, कि जुन इन्स्टलमेन्टमा हामीले कल्स इन एडभान्सको पैसा पाउँछौँ अथवा एडभान्समा पैसा पाउँछौँ, त्यो इन्स्टलमेन्टको हेर्नुहोस् त रिसिभ इन्ट्रीको क्रेडिटमा राख्ने भनेको होइन त। भनेपछि यहाँ के भनेको to calls in advance account. ल हेर्नुहोस् है त, कुरो बुझ्नुभयो। यसको न्यारेसन चाहिँ हामीले योभन्दा अगाडिको भिडियो क्लास हेर्नु होला, त्यहाँ हामीले लेखिसकेका छौँ, अलिअलि मिलाएर लेख्नुहोस् है त। ओके, अब कुरा सुन्नुहोस् त, यो हाम्रो सेयर अलटमेन्टको पैसा जति माथि हुन्छ त्यति नै हो नि त हामीले अहिलेसम्म भन्दै आएको हो। कति? 2,50,000। अब कुरो बुझ्नुहोस्, कल्स इन एडभान्सको अमाउन्ट कसरी क्यालकुलेट गर्छु त भन्दा number of shares paying advance, हेर त कति हो एडभान्समा तिर्ने सेयर कति हुन्? 1000 shares into rate of advance installment. Advance इन्स्टलमेन्टको rate कति हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, 15 प्लस 5 20 हो नि होइन, 15 plus 5 equals to 20। 20 into 1000 भनेको कति हो त? 20,000 हो। कुरो बुझ्नुभयो? ल हेर्नुहोस् त, क्रेडिटमा कति हुने भयो त अब? 2,70,000। डेबिटमा पनि कति हुन्छ त? 2,70,000 हुन्छ। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् है, अब यहाँनिर अब जुन यो कल्स इन एडभान्सको अमाउन्ट छ, यसपछिको इन्स्टलमेन्टमा हामीले के गर्नुपर्छ? रिसिभ इन्ट्रीको डेबिट डेबिट गर्दै जानुपर्छ। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् है त, अब हामीलाई सीमा के सोधेको छ त भन्दा फर्स्ट कल र फाइनल कल बनाउनुपर्छ। हाम्रो त यो रेट फरक छ नि, त्यही भएर हामीले के गर्ने, छुट्टा छुट्टै इन्स्टलमेन्ट बनाउनुपर्छ है, एउटैमा नबनाउनु होला। अब यहाँ सीमा के लेखौँ हामी? सेयर फर्स्ट कल भनेर लेखौँ है त। C share first call. Share first कलको फर्स्ट इन्ट्री के हुन्छ? Due entry. Due entry के हुन्छ? Share first call account debit to share capital account. यसको न्यारेसन योभन्दा अगाडिको क्वेसनमा लेखे जस्तै गरेर लेख्नु है त। ओके, अब हेर्नुहोस् है त, यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ। सेयर फर्स्ट कलको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भन्दा नम्बर अफ सेयर्स इस्यु कति? 10,000 into rate of first call कति हो? रुपिस 15 हो नि होइन। उतै हेर्नुहोस् त क्वेसनमा टपमा फर्स्ट कल भनेर 15 छ नि होइन, हेर्नुहोस् त। हो, अब हेर्नुहोस् त कति हुने भयो त? 10,000 इन्टु 15, 1,50,000। कुरो बुझ्नुभयो? अब डेबिटमा 1,50,000 छ भने क्रेडिटमा पनि कति हुन्छ? 1,50,000 हुन्छ। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् त, ड्यु इन्ट्री पछि के आउँछ? Receive entry. Receive entry के हुन्छ? Bank account debit to share first call account. अब हेर्नुहोस् त, यो त के को केस हो? कल्स इन एडभान्सको केस हो। हो, कल्स इन एडभान्समा पाउँदाखेरि पो क्रेडिट हुन्छ, त्यसपछिको इन्स्टलमेन्टमा रिसिभ इन्ट्रीमा डेबिट गर्दै जानुपर्छ, डेबिट गर्दै जानुपर्छ भने होइन। हो, यो त त्यही भएर यहाँ के हुन्छ त? Calls in advance account debit. हो, यसको न्यारेसन चाहिँ हामीले योभन्दा अगाडि क्वेसनमा लेखे जस्तै गरेर लेख्नु होला है त, ठिक छ। अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ है। सेयर फर्स्ट कल जति माथि हुन्छ त्यति नै यहाँ आउँछ। कति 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 हेर्नुहोस् त, 1,50,000। कुरो बुझ्नुभयो? 1,50,000। अब हेर्नुहोस् है त, अब यहाँ कल्स इन एडभान्सको अमाउन्ट क्यालकुलेसन गरौँ। कल्स इन एडभान्सको अमाउन्ट कसरी क्यालकुलेट गर्छ हामी? हेर्नुहोस् त, number of shares paying advance कति? 1,000 है, इन्टु यो त फर्स्ट कल हो नि, हो फर्स्ट कलको रेटले डेबिट गर्नुपर्छ। अघि नै भने हामीले हेर्नुहोस् त सुरुमा 15ले डेबिट गर्नुपर्छ, 5ले डेबिट गर्नुपर्छ भनेको नि होइन। हो, यहाँ कति फर्स्ट कलको रेट कति हो त? 15 हो। हो, यो फर्स्ट कल भएकोले फर्स्ट कलको रेटले हो डेबिट गर्नुपर्छ है त। कति? 15,000। अब मलाई भन्नुहोस् त, ब्याङ्क एकाउन्ट के हुने त? ब्यालेन्सिङ फिगर हुने भयो। कति पुगेन डेबिटमा? 1,35,000 पुगेन। यसलाई हामी भन्छौँ ब्याङ्क एकाउन्ट डेबिट 1,35,000। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् है त, यहाँ हामीले अर्को के सोधेको थियो? फाइनल कलको इन्ट्री बनाउनुहोस् भनेको थियो। यसलाई हामी डी भनौँ है त। के भन्ने यहाँ? Share final call. अब हेर्नुहोस् त, सेयर फाइनल कलको फर्स्ट इन्ट्री के हुन्छ?
ड्यु इन्ट्री। ड्यु इन्ट्री के हुन्छ? Share final call account debit to capital account. यसको न्यारेसन क्वेसन योभन्दा अगाडिको क्वेसनमा लेखे जस्तै गरेर लेख्नु होला है त, ठिक छ। ओके, अब यहाँ अमाउन्ट क्यालकुलेसन गरौँ है। अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ हामी? नम्बर अफ सेयर्स इस्यु कति? 10,000 into rate of final call. Rate of final call कति हो? रुपिस 5 थियो नि होइन, 5 थियो नि होइन, याद छ नि हामीलाई। ल त फाइनल कल कति हो? फाइनल कलको रेट 5 हो कि हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, हो यहाँ 5। कुरो बुझ्नु, 5ले मल्टिप्लाई गर्नुपर्छ हामी। ल हेर्नुहोस् त यहाँ कति हुने भयो त? 50,000। 10,000 इन्टु 5 50,000। अब डेबिटमा 50,000 छ भने क्रेडिटमा पनि कति हुन्छ? 50,000 नै हुन्छ। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् त, ड्यु इन्ट्री पछि के आउँछ? रिसिभ इन्ट्री आउँछ। रिसिभ इन्ट्री के हुन्छ? Bank account debit to share final call account. अब कुरो बुझ्नुहोस् है, यो पनि त रिसिभ इन्ट्री हो नि होइन? हो, एडभान्सको केसमा है जुन इन्स्टलमेन्ट पायौँ एडभान्स, त्यो इन्स्टलमेन्टको रिसिभ इन्ट्रीको क्रेडिटमा राख्ने, अनि त्यसपछि हामीले के गर्ने? डेबिट गर्दै जाने भनेको होइन। यहाँ पनि त डेबिट गर्नु पर्यो नि, त्यही भएर के हुने भयो? Calls in advance account debit. यसको न्यारेसन हामीले योभन्दा अगाडिको क्वेसनमा लेखे जस्तै गरेर लेख्नु होला है त, ठिक छ। ओके, अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ है। सेयर फाइनल कल जति माथि हुन्छ त्यति नै तल हुन्छ। कुरो बुझ्नुभयो? कति? 50,000। अब हेर्नुहोस् है त, कल्स इन एडभान्सको अमाउन्ट क्यालकुलेसन गरौँ। कल्स इन एडभान्सको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ? Number of shares paying advance कति? 1000 सेयर्स इन्टु रुपिस 5। किन हो? हेर्नुहोस् त, यो फाइनल कल हो नि, फाइनल कलमा चाहिँ हामीले फाइनल कलको रेट रुपिस 5ले डेबिट गर्नुपर्छ भने होइन अघि कति त? 5,000। अब हेर्नुहोस् त, क्रेडिटमा 50,000, यहाँ 5,000, कति पुगेन? 45,000 पुगेन। यो 45,000लाई हामी के भन्छौँ त? ब्याङ्क अकाउन्ट डेबिट भनेर 45,000 गर्छौँ। कुरो बुझ्नुभयो? ओके।